ढोगिदिएपछि परम ब्रह्ममा मन लागेका सबै कामहरू क्रोधहरूलाई छवटैलाई शत्रुहरूलाई जितेका थिए, त्यसैले जित्नुभयो उहाँले। अनि स्वच्छ मन भएका प्रखर तेजस्वी तेजहरूले चम्किरहेका अनि यस्ता देवताहरूका पनि देवता तपस्वी नर नारायणलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारद मुनिले नारायणलाई स्तुति गर्न लाग्नुभयो। अब भन्नुहुन्छ नारद उवाच। अब नारदले भन्नुभयो, हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते स्वामी, तपाईँ नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य तपाईँ नै हुनुहुन्छ, सत्य आत्मा तपाईँ हुनुहुन्छ, सत्य सम्भव तपाईँ हुनुहुन्छ। हे सत्य योने, तपाईँलाई नमो नमस्कार छ हाम्रो भनेर नमस्कार गर्नुभयो। अनि शरणमा म परेको छु, तपाईँको जो जो यो तपस्या छ त्यो त सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो र मर्यादाको स्थापना गर्नका लागि हो। जस्तै कलियुगमा एउटाले गरेको पापले पृथ्वी डुब्दछ भने त्यस्तै नै एउटाले गरेका प्रमुख पुण्यले यो पृथ्वी सधैँभरि तर्दछ, माथि उत्रन्छ भनेर भन्नुभयो। यसमा केही पनि संशय छैन। अनि जस्तो पहिले सत्ययुग आदिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो भने कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्ता मात्रै पापी हुनेछ। पहिला पहिला सत्ययुगमा एउटाले गरेको पुण्यले सबै घर परिवार दाजुभाइहरू बन्धुबान्धवहरूलाई पनि त्यो धर्म पाप सबै बाँडिन्थ्यो सत्ययुगमा। भने यो कलियुग लागेपछि जसले पाप गर्यो त्यसलाई मात्रै पिर्छ भनेर बताउनु भयो। अनि केवल कर्ता मात्रै पाप गरे पनि त्यही कर्ताले भोग्ने भयो र पुण्य गरे पनि त्यो फल त्यही कर्ताले भोग्ने भयो। पापको भागी हुन्छ र पुण्यको पनि भागी हुन्छ। यही तपाईँहरूका तपस्याको स्थिति जानेर हे भगवान, कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्त हुन्छन्, विषय गर्नलाई हिरिक्क मन लगा भएका हुन्छन्। अनि स्वास्नी छोराछोरी घरद्वारमा आसक्त हिरिक्क रहने तिनको हित कल्याण हुने जो छ र मेरो पनि कल्याण गर्नेवाला केही कुरो विचार गरेर हामीलाई कहिबक्स्योस् भन्नुभयो। कलियुगका मनुष्यहरू कस्ता हुन्छन् अरे भने मन्द बुद्धि भएका, सानो छोटो सोच भएका, अर्काले उन्नति गर्यो भने फेरि रिस गर्नेवाला, अनि सधैँभरि स्वास्नी र छोराछोरी घरद्वारमा मात्रै आसक्त हुने, श्रीमती र छोराछोरीमा मात्रै आसक्त हुने। यो म यहाँबाट उठेर अलिकति केही गर्नुपर्छ, मैले अरूका लागि पनि केही गर्नुपर्छ, भगवान्का लागि पनि केही गर्नुपर्छ भन्ने सोच नआउने, मेरो यो स्वास्नी र छोराछोरी मात्रै हुन् मेरा भनेर भन्ने र घरतिर मात्रै आसक्त हुने, हिरिक्क गर्ने हुन्छन्। मैले भनेको होइन, यहाँ पुराणले भनिराख्नु भएको छ। अनि त्यस्तै तिनको हित कल्याण गर्ने जो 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 छ मेरो पनि कल्याण गर्नेवाला केही कुरो विचार गरेर हामीलाई कहिबक्स्योस्। हजुर यो।